सम्पूर्णमा नमस्कार अनि सेवा सायाटु भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु यो भिडियोमा तपाईँ सम्पूर्णलाई। र यो युट्युब च्यानल तपाईलाई युट्युब च्यानलबाट आइरहेको भिडियो कस्तो लागिरहेको छ अनि भिडियोहरूमा टिप्पणी गरिदिनु होला, त्यस पछाडि यो विविध जानकारीलाई चाहिँ कमेन्ट गरिदिनु होला, साथसाथै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु यो भिडियो अथवा यो युट्युब च्यानललाई। दर्शकहरूमा म तपाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुरुमै यो भिडियो हेरिदिँदै हुनुहुन्छ, म हुँ रिता राई राराहाङ। सम्पूर्णमा एउटा जानकारी दिन चाहन्छु अथवा मैले जानेको कुराहरू भन्न गइरहेको छु। मैले चाहिँ आज यो हाम्रो राई ड्रेस, राई पोसाक लाएर भिडियो बनाइरहेको छु, किनकि हामीले राई पोसाकहरू लाउँदाखेरि चाहिँ अहिलेको युवाहरूमा चाहिँ यसको विशेषता र महत्त्वबारे अलिक जानकारी नभएकोले गर्दा मसँग जे जति जानकारी छ त्यो विषयमा राख्न चाहन्छु। र यो हाम्रो गरगहनाहरू अनि हाम्रो कपडाहरू अनि हाम्रो चाहिने सामग्रीहरू चाहिँ कसरी लाइन्छ अथवा हाम्रो कल्चरल ड्रेसहरू चाहिँ कसरी लाइन्छ भनेर जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला म शिरफुलको विषयमा जानकारी गराउन चाहन्छु। यो शिरफुल चाहिँ जहिले पनि सिधा लाउनुपर्छ भनेर पहिलाका हाम्रा बाजे बोजूहरूले भन्नुहुन्छ। यो शिरफुल जहिले पनि सिधा हुनुपर्छ, यो दायाँ बायाँ कतै पनि लाउनु मिल्दैन, त्यसको महत्त्व नै हराउँछ। त्यसैले विशेषता र महत्त्व भनेको शिरफुल जहिले पनि सिधा देख्दै हुनुहुन्छ। त्यसपछि यो शिरबन्दीलाई शिरफुल मुनि यसरी नै मिलाएर लाउनुपर्छ। अनि यो भनेको चन्द्रमा, चन्द्रमा जहिले पनि दाहिने होस् भनेर हाम्रो बाजे बोजूहरू दिवा दिमाहरूले चाहिँ आशीर्वाद दिनुहुन्छ नि, त्यसैले यो चन्द्रमा जहिले पनि दाहिने लाउनुपर्छ, यो देब्रेपट्टि लाएर हुँदैन, यसको विशेषता र महत्त्व नै हराउँछ। त्यसपछि यो ढुङ्ग्री, ढुङ्ग्री भनेको जहिले पनि देब्रेपट्टिको नाकमा लाइन्छ, यो दाहिनेपट्टि लाइँदैन। धेरैजनाले चाहिँ दाहिनेपट्टि लाएको देख्छु, तर दाहिनेपट्टि त्यसको महत्त्व हुँदैन, देब्रेपट्टि विशेष महत्त्व हो। र बुलाकी तपाईँलाई थाहा छँदैछ, बुलाकी त कसरी लाउनुपर्छ भनेर यो त भनिरहनु पर्दैन। र यो चेप्टे सुनहरू कानमा यसरी नै लाइन्छ, तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो झुम्का अथवा फुर्काको विषयमा र पेचुरीको विषयमा जानकारी गराउन चाहन्छु। यो पेचुरी, फुर्का अनि कसैले चाहिँ सानो सानो चिन्डो, त्यस पछाडि बिनायो मुर्चुङ्गा पनि जहिले पनि देब्रेपट्टि लाइन्छ, देब्रे मुटुको कनेक्ट हुनुपर्छ भनेर भन्नुहुन्छ। अनि यो चाहिँ मैले चाहिँ आज चाहिँ यो सिधा खालको चाहिँ रेजी लाएर पटुका चाहिँ सेतै हुनुपर्छ, पहेँलो पनि लाउने चलन छ, तर सेतो पटुका चाहिँ मेन यसको महत्त्व रहेको जानकारी गराउन चाहन्छु। र यो त छिटको साडी भइहाल्यो, तपाईँलाई थाहा छँदैछ। यो चाहिँ हाम्रो राईहरूको ड्रेस अथवा पोसाक रहेको छ। र हामीले हाम्रो यसरी महिलाहरूको लागि चाहिने सामग्रीको विषयमा मैले तपाईँलाई जानकारी गराएँ। यो फुर्का चाहिँ केटाले पनि र केटीले पनि, महिला पुरुषले दाहिनेपट्टि नै देब्रेपट्टि नै लाउने चलन छ, क्षमा माग्न चाहन्छु, देब्रेपट्टि नै लाउने चलन छ। र अर्कोचोटि चाहिँ म तपाईँहरूलाई चाहिँ यदि चाहनुहुन्छ भने बान्ता भाषाबाट यो हाम्रो गरगहना अनि हाम्रो लाउने कपडाहरूलाई के भन्छ भन्ने विषयमा राख्नेछु, जानकारी दिनेछु। त्यसैले भिडियोहरूलाई चाहिँ नियमित हेरिदिनु होला र भिडियोहरू कस्तो लागिरहेको छ, तपाईँलाई जानकारीमूलक भिडियोहरू मैले दिइरहेको छु, जानकारीमूलक भिडियोहरू राखिरहेको छु, कस्तो लागिरहेको छ टिप्पणी गर्न नभुल्नुहोला भन्न चाहन्छु। र यो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी पनि गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। र अर्कोचोटि चाहिँ हामी पुनः तपाईँको लागि चाहिँ पुरुषले लाउने कपडाहरूलाई के के भन्छ बान्तावा भाषामा अनि महिलाहरूले लाउने कपडालाई चाहिँ के के भन्छ बान्तावा भाषामा, त्यो विषयमा पनि जानकारी गराउनेछु भन्दै आजको लागि चाहिँ यति नै बिदा हुन चाहन्छु। आलङ्नी सेवा हस्त नमस्कार, धन्यवाद।